अब आफ्नो आफ्नो संस्कार अनुसारको संस्कृति छ। अब अन्तर्जाति विवाहलाई पनि दोष त दिन्न म, इच्छा र भाव र मायाको कुराहरू होला। अब यी
अन्तर्धर्म अन्तर्जाति।
कुरा बोलौँ जस्तो लाग्दैन, प्रश्न सोधेपछि केही बोले। उनले पनि एउटा आमालाई सम्मान आदर गर्नुपर्छ, उनका पनि सन्तान जन्मिन्छन्, उनको पनि समयमा कष्ट आउला जस्तो लाग्छ मलाई। उनीहरू दुईजनामा भविष्यमा त्यति राम्रो सम्बन्ध रहन्छ जस्तो मलाई लागेको छैन।
त्यही भएर हामीले हाइब्रिड नहौँ, भर्सक होइन, आफ्नै संस्कार, आफ्नै रीति, आफ्नै रिवाजमा रमाउँ।
आफ्नै संस्कार संस्कृतिमा बसौँ।
हामी जिउन्जेल त हामीलाई आनन्द छ, तर वात्त हाम नफालौँ। हजुरले हाम फाल्नुभयो आयुष बाबु, अब जे छ एकदम अब हामी सबैले पनि अब उहाँलाई क्षमा दिउँ। मृत्यु हुने बेलामा प्राण जान त वात्तै जाँदैन नि, निक्लिने बेला चाहिँ त्यो बेलामा आयुष एउटै मात्रै छोरो थियो, कति सम्झिनु भयो होला आयुषलाई। को त बसेको छ त लक्ष्मण रेखाभित्र, को बसेको छ त? सबै लक्ष्मण रेखा बाहिर छन् त। घटना दुर्घटना हुन्छ, धन सम्पत्ति कति हो अब जति भए नि छ हजुरलाई, अब त्यत्रो बङ्गाला किन्नुभएको छ, अझै पनि तपाईँ यङ हुनुहुन्छ, कमाउन सक्नुहुन्छ। न आयुष के अरे एलिजालाई पनि ल्याउनु बस्नुहोस् राम्रो। अब जे भयो अब सबै नेपालीको तर्फबाट क्षमा दिउँ हामी होइन, अब एक नखेदौँ, जे हुनु भयो गल्ती, शनिले मान्छेलाई के के बकाउँछ, के के गराउँछ होइन।
दुबईमा गएका छन्, यिनीहरूको चाहिँ के हुन्छ? यी मुस्लिम र हिन्दूको विवाह पनि भयो, के भन्नुहुन्छ यिनीहरूको बारेमा चाहिँ?
हजुर, अब यो हाइब्रिड भयो के, मैले अघि भने नि, यो हाइब्रिड भनेको कुलहरूलाई मन पर्दैन क्या। अब हुन त अहिले जातित्वमा नजाउँ होइन, कुलले धर्म, आफ्नो धर्म आफ्नो के के कल्चर होला, यो जनजातिमा नजाउँ, किनभने जहाँ जहाँ जे जे छ त्यही मिलेका छन्, त्यही स्वीकारेका छन् नि।
धर्म जातमा नजाउँ।
को त बसेको छ त लक्ष्मण रेखाभित्र, को बसेको छ त? सबै लक्ष्मण रेखा बाहिर छन् त। घटना दुर्घटना हुन्छ, त्यो लक्ष्मण रेखा भनेको त घटनाबाट बचाउने हो नि त होइन, पालना गर्न सक्नु पऱ्यो नि त, हो धारणा गर्न सक्नु पऱ्यो नि त होइन, तर गर्न सक्दैन अनि बाहिर जान्छ, एक्सिडेन्ट हुन्छन्। अब आयुषको र हाम्रो एलिजाको कुरो गरौँ है, यसमा अन्यथा नमान्नुहोस् है।
ए
मैले चाहिँ बुझ्दा
उहाँको आमा पनि रोएको भिडियोहरू आइरहेको थियो।
मैले चाहिँ के बुझ्दाखेरि हजुरहरूले अन्यथा नलिनुहोस् है, त्यसको लागि म क्षमा चाहन्छु, तर मलाई मेरो मनमा आएको कुरो म बोल्छु बोल्छु भन्दाखेरि नसकेको कुरा म आज बोल्छु है, क्षमा प्रार्थी छु है। अब जस्तो आयुषको बुवा होइन, उहाँलाई पाएपछि द्वन्द्वकालमा उहाँको मृत्यु भयो। मृत्यु हुने बेलामा प्राण जान त वात्तै जाँदैन नि, निक्लिने बेला चाहिँ त्यो बेलामा आयुष एउटै मात्रै छोरो थियो, कति सम्झिनु भयो होला आयुषलाई। त्यसपछि आएर अनि त्यसपछि उहाँको श्रीमतीलाई सम्झिनु भयो, अनि प्राण त्याग गर्नुभयो होला। हो आयुष बाबुले आफ्नै कुल घरान कि हुन त हिँड्दै जाँदा गोरेटोमा को को भेटिन्छ होइन, कुल तर पितृले खोजेको त्यो हो कि। मेरो चाहिँ मनमा, म त्यो वैदिक सनातन धर्मभित्र बसेर बोल्दैछु है, आफ्नै कुलमा बसेर आफ्नै कुलको चाहिँ होइन नारी विवाह गरेर उहाँलाई पिण्ड दिनु पर्थ्यो नि त। पितृ मरेर गयो नि त, पिण्ड त्यो उहाँको आत्माहरूले त मागिरहन्छ, छोराको फलो गरिरहन्छ, अनि केही पाउनु भएन नि त। अनि भनिनँ मैले, जति पनि यो कोरोना छ नि यी आत्माहरू हुन्, जति पनि यो विनाश आउँदैछ नि यी आत्माहरू हुन्। अरे बाबा, जिउँदो मान्छेलाई हामी आइरन गेटबाट रोक्न सक्छौँ होइन, सेक्युरिटी गार्ड राखेर रोक्न सक्छौँ, आत्मालाई रोक्न सक्दैन त। हो त्यही भएर उहाँको पितृ बुवालाई चाहिँ उहाँको हातबाट पिण्ड दान गर्नु पर्थ्यो कि केही दानहरू गर्नु पर्थ्यो कि उहाँको तिथि श्राद्ध के थियो कि मनाउनु पर्छ होइन आफ्नो बुवालाई। त्यही भएर पो यस्तो भएको हो कि हामी चाहिँ है वैदिक सनातनमा, त्यसमा अन्यथा नसोच्नु होला हजुरहरूले।
त्यो हो होइन। अब विवाह यिनीहरूको सम्बन्ध चाहिँ कस्तो रहला भविष्यमा?
हजुर,
अर्को मातालाई पनि सोधेको थिएँ मैले।
अब समस्या चाहिँ त्यो उहाँको आयुषको र उहाँको समस्या चाहिँ मलाई दिगो अलिक जाँदैन जस्तो लाग्छ। दिगो मतलब पछि गएर अलिक खलबल खलबल हुन्छ जस्तो लाग्छ कि।
उहाँको आमाले चाहिँ बुहारीले भेट्नै दिएन भनेर पनि अब मैले यति दुःख गरेर पाले पनि भन्नुभयो। एउटा आमाले कति दुःख गरेको हुन्छ आफ्नो सन्तानको लागि।
अब भुइँ संसार सबै भनिन काल आयो नि पक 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 भनेको छ। एउटा बच्चालाई जवान बनाउनलाई हामी 70-75 वर्षको उमेर हुन्छ, हामीले संसार सबै उनीहरूलाई नै सम्झेको हुन्छ कि हामीले नराम्रो खान पाइन्छ, नराम्रो लाउन पाइन्छ, नै छोराछोरी छोराछोरी भनेर होइन। अनि जब छोराछोरी ठुलो भएपछि अनि आमा बाउलाई हेर्दैन भने त्यो त के, अनि त्यसको त नि के अर्थ, के के अरे अनर्थ, के अरे अस्तित्व नै भएन नि त। त्यही भएर उहाँ आयुष बाबुले चाहिँ के गर्नुपर्छ, जे हुनुभयो हुनिदिनुहोस्। अब तपाईँले बिहा नगर्नुभयो, गरिसक्नुभयो, इङ्गेजमेन्ट गरिसक्नुभयो, ठक्क उहाँ पनि एउटा चाहिँ आमा छिमेकी, हाम्रो छिमेकी राष्ट्र पाकिस्तानकै चेली हुनुहुन्छ। टक्क अब बिहा गर्नुहोस्, मजाले बन्नुहोस्, मम्मीलाई पनि ल्याउनुहोस्, राख्नुहोस्, मम्मीलाई दुबईमा हुनुहुन्छ, दुःख नगर्नुहोस् भन्नुहोस्। धन सम्पत्ति कति हो अब जति पनि छ हजुरलाई, अब त्यत्रो बङ्गाला किन्नुभएको छ, अझै पनि तपाईँ यङ हुनुहुन्छ, कमाउन सक्नुहुन्छ। न आयुष के अरे एलिजालाई पनि ल्याउनु, बस्नुहोस् राम्रो। अब जे भयो अब सबै नेपालीको तर्फबाट क्षमा दिउँ हामी होइन, अब एक नखेदौँ, जे हुनु भयो गल्ती, शनिले मान्छेलाई के के बकाउँछ, के के गराउँछ होइन, त्योतिर नजाउँ। अब उहाँहरूलाई क्षमा दिउँ, उ गरौँ, अब जस्तो पहिला हुन्छ त्यस्तै बनाइदिउँ। हो जरले धेरै अब त्यो टिकटकमा ए आयुषको र एलिजाको मात्रै आउने क्या गाली गरेको, कोही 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 के अरे के अरे एउटा त्यो छ नि ढोक दिया भन्ने आउने
त्यही त नि है, सबैले गाली गर्ने के के भन्ने भन्ने। उहाँकै आमा ढोक दिया त उहाँकै आमा हो नि।
हो।
हो, उहाँको आमाले ल्याउनु भएको है ढोक दिया भनेर सुरुमा।
ए त्यही भएर हामीले हाइब्रिड नहौँ, भर्सक होइन, आफ्नै संस्कार, आफ्नै रीति, आफ्नै रिवाजमा रमाउँ।
आफ्नै संस्कार संस्कृतिमा बसौँ।
हामी जिउन्जेल त हामीलाई आनन्द छ, तर हामी मरेपछि आत्माहरूले लिँदैनन्, शुद्धता खोज्छन्, जातित्व खोज्छन्, आफ्नै कुल वंश खोज्छन्, हो कि होइन? यो त्यही भएर यो सबै भाँडी हो क्या, भाँडी अझै हामी के के हुन्छ हुन्छ, कति विनाश हुन्छ। त्यही भएर वात्त हाम नफालौँ। हजुरले हाम फाल्नुभयो आयुष बाबु, अब जे छ एकदम अब हामी सबैले पनि अब उहाँलाई क्षमा दिउँ, धेरै गाली नगरौँ। हेर भर्खरको बालकै हुनुहुन्छ, बालखामा बुवा मर्नुभएको छ, पढ्नलाई पनि कति गाह्रो होला, मम्मीलाई हुर्काउन कति गाह्रो होला, जे जस्तो छ अब त्यसमा कुरै नगरौँ। अब सबैले च्याप्टर क्लोज गरौँ, च्याप्टर क्लोज गरौँ, माया गरौँ।
सबैले माया गरौँ होइन, तपाईँहरू पनि नमातिनुहोस् है त, कुरा यही हो होइन।
हजुरहरू पनि धनसँग नमातिनुहोस्, भोलि के हुन्छ हुन्छ होइन। धन भनेको कुरा हेर्नुहोस्, ऊ राजाहरूको कति थियो, अहिले कस्तो हालत भयो, सबै प्रकृतिसँग लीन भएर बसौँ। त्यही भएर।
उनले चाहिँ मलाई के लाग्यो भने उनको ढोकदिया भन्ने चिज चाहिँ एकदम आदर सम्मानपूर्वकले उनले चाहिँ एउटा एकदम राम्रो बाणी बोलेको।
सुदूरपश्चिमको भइहाल्यो त्यो।
तर कतिपय मान्छेले भाइरल हुनको लागि पनि उनको टिका टिप्पणी गरे। मैले पनि देखेँ प्राय टेलिभिजनमा अनि कहिलेकाहीँ टिकटकतिर पनि देखिन्थ्यो त्यो कुराहरू। अब उनी एकल नारी, एकल नारीलाई साह्रो कष्ट हुन्छ जिउनको लागि। ऊ भित्रको पीडा उसलाई मात्रै थाहा छ। आमा त आमा हो नि, कसरी हुर्का एउटा आमालाई कति कष्ट हुन्छ छोराछोरी हुर्काउनको लागि एकल नारीले।
छोरा कसरी हुर्कायो भन्ने कुरा त उसलाई मात्रै थाहा छ।
अब विवश उसको कर्ममा लेखेका कुराहरू पनि जोडिन आउँछ। अब जीवनमा कोही थिए होला उनका अनुयायी, संरक्षण सुरक्षा गर्ने, त्यो बच्चालाई नि सानामा छोडेर हिँडिन्, अब विविध कुराहरू भनेका थिए होइन, त्यो सुनेको थियो नि थियो। अब उसलाई बाध्यवश हिँडिन् होला, तर एकल महिला एकल महिला नै हो। आमालाई पनि आफ्नो सन्तानपट्टि जानी जानी त आमाले त्याग्दिन जस्तो पनि लाग्छ। अब कोही कोही आमाहरू चाहिँ अब विविध कुराले नै त्यस्तो हुन जान्छ होला। अब त्यो त कसरी भन्ने, म अरूको विषयमा साह्रै मलाई बोल्न भन्न मन लाग्दैन।
आयुषलाई के भन्न चाहनुहुन्छ विशेष गरी छोरा?
छोरा मान्छे चाहिँ छोरी मान्छे जस्तो भाव हुँदैन, छोरा न छोरी होइन। छोरीले चाहिँ आमाको दुःख बुझ्छ भने छोराले बाहिरीबाट बुझ्छ, छोरीले भित्रीबाट बुझ्छ। माया त माया नै हुन्छ, तर उसलाई एउटा जमानीमा कलिलो उमेरमा उनलाई पनि उन्मत लागेर चाँडो बिहा गरे होइन, उन्मत लागेर चाँडो बिहा गरे।
धर्म फरक भयो होइन, देश फरक भयो, यसले असर पार्ला नि आमा, पार्दैन?
अब आफ्नो आफ्नो संस्कार अनुसारको संस्कृति छ। अब अन्तर्जाति विवाहलाई पनि दोष त दिन्न म, इच्छा र भाव र मायाको कुराहरू होला। अब
अन्तर्धर्म अन्तर्जाति।
यी कुरा बोलौँ जस्तो लाग्दैन। प्रश्न सोधेपछि केही बोले। उनले पनि एउटा आमालाई सम्मान आदर गर्नुपर्छ, उनका पनि सन्तान जन्मिन्छन्, उनको पनि समयमा कष्ट आउला जस्तो लाग्छ मलाई। उनीहरू दुईजनामा भविष्यमा त्यति राम्रो सम्बन्ध रहन्छ जस्तो मलाई लागेको छैन होइन।
हजुरको अन्तर्ध्यानले यही भन्छ होइन?
त्यो दुईजनामा विविध अवरोधहरू आउँछ होला। अब यी साह्रै देखाएर हुने नहुने कुराहरू पनि पोस्ट गरिरहेको देख्छु मैले। अब सट्ट हेर्दा नहुने कहाँ छ र भन्ने आउला, तर पनि अब चाहिने कुराहरू पोस्ट गरेको राम्रो हुन्छ। र आमालाई धेरै माया गर्नुपर्छ, सम्मान गर्छ। आमा आमा धरती नै हो, आमा नभइकन ऊ यो धरतीमा निस्केन।
पक्कै पनि।
जो मैले भोगेर आएको छु एकल आमाले होइन, तर म त सहन सकेँ र सहन्छु पनि र सहिरहेको पनि छु। मेरो चाहिँ त्यस्तो सानो मन छैन, माया भाव छ, प्रेम भाव छ सबैलाई, यो र त्यो हुँदैन, सबै मेरो।
हजुर।